गौशाला भनेको यो पवित्र पाशुपत क्षेत्र हो। अब थाहा छ, आजभन्दा केही समय अगाडि यो पशुपतिको गजुरमा एउटा सुनको गजुर छ, जुन सुनको गजुरलाई चाहिँ त्यो सुनको गजुरको नाममा यति भ्रष्टाचार भएको छ, एउटा पवित्र मन्दिरमा समेत भ्रष्टाचार गरिएको छ। कसले? अहिलेका वर्तमान प्रधानमन्त्रीले। यसैले हामीले यहाँ आएर के भनेका छौँ भने, हे पशुपति भगवान,
यिनीहरूले राम्रो गरेर आएको हो, मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेछ र हामी बसेको छैन नि त। हिजो यिनीहरूले सिकाएको होइन, ज्ञानी चोर देश चोर दुनियाँ चोर देश चोर भन्न हिजो यिनीहरूले सिकाउने, यिनीहरूले हामीलाई यत्रो बनाउने, दुनियाँभरि पैसा मान्छेको टाउको मूल्य तोक्ने यिनीहरूले सिकाउने। आज हामीले गर्दाखेरि चाहिँ नराम्रो भयो, यिनीहरूले राम्रो गरेर आएको हो, मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेछ र हामी बसेको छैन नि त।
विरोध गर्न पाइन्छ, तपाईँहरूले नेपाल सरकारले त्यही भएर विरोध गर्ने फलोहरू पनि छुट्याइदिएको छ।
अनि हो, अनि
तपाईँहरू त्यसमा निरन्तर आन्दोलनरत हुनुहुन्छ, प्रदर्शन पनि गरिरहनु भएको छ। हुँदा हुँदा तपाईँ एउटा गौरा पर्व जहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम।
हो होइन, गौरा पर्वमाथि हाम्रो सम्मान छ होइन, नेपालका सम्पूर्ण पर्वमाथि, सम्पूर्ण चाडपर्वमाथि, सम्पूर्ण पहिचानवादीमाथि, मगर राई गुरुङदेखि लिएर सम्पूर्ण नेवारदेखि लिएर हजुर आउनुहोस् होइन, नेपाली भाषा र मातृभाषा जुन हाम्रो स्थानीय भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। नेवारको कपडा, मगरको कपडा, गुरुङ हाम्रो सबै संस्कार संस्कृति, राई थारू होइन, अवध मधेसी सबैको पहिचान हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले पाउनुपर्छ। तर त्यो कार्यक्रममा हामीले गएर कार्यक्रम हान्न खोजेको होइन, हामीले आयोजकलाई केही भनेको नि होइन। हामीलाई यो सेरे ओली यिनीहरूमाथि गुनासो थियो, समस्या थियो, यिनीहरूको हामीले त अलिकति विरोध गरेको। त्यसपछि जुन यिनीहरूले हामीमाथि दमन गरेको छ, हाम्रा साथीमाथि दमन गरेको छ, हाम्रा साथीहरूलाई पक्रेको छ, हाम्रा साथीहरूलाई आज जेलभित्र राखेर दुःख दिने काम गरेको छ, यो चाहिँ हामीलाई कुनै पनि हालतमा सही छैन। अब युवाहरूको आक्रोश हो, तपाईँ जहाँसुकै जानुहोस् आक्रोश निस्किन्छ। आज नेताहरू जहाँसुकै जाऊ, नेपालका जुनसुकै कुनामा जाऊ, जहाँसुकै कार्यक्रममा जाऊ, त्यहाँ हाम्रा युवाहरू छन्, त्यहाँ हाम्रा साथीहरू त सबै भइहाल्छ नि त होइन, त्यहाँनिर तिमीहरूको विरोध गर्छन्। अब हाम्रो कार्यक्रम भनेको यो कार्यक्रमको भोलि हामीले सबैलाई एउटा भेला गर्दैछौँ। त्यसपछि हाम्रो शनिबार हामी पाटनमा वृहत आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म एउटा क्रान्ति यात्रा, एउटा विद्रोह यात्रा गर्दैछौँ। र कार्तिक 24 गते एउटा टिमले, मङ्सिर 1 गते एउटा टिमले, हाम्रो टिमले मङ्सिर 1 गते काठमाडौँमा देशैभरिबाट मान्छे ल्याएर यिनीहरूलाई लहेट्ने काम गर्दैछौँ। हाम्रो अहिले सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अनि चाहिँ हाम्रो यो सूर्यराज आचार्य सर होइन लगायत सम्पूर्ण जति पनि होइन यो सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण दाईदेखि लिएर सबैसँग हाम्रो सहकार्य भइरहेको छ। हामी विज्ञहरूलाई जोड्दैछौँ, नागरिकहरूलाई जोड्दैछौँ, अगुवाहरू समाजहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई जोड्दैछौँ। अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने। योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन। नेपालीहरूलाई एउटा जुट्ने मौका छ, नेपालीहरूलाई एउटा उठ्ने मौका छ, यो मौकामा जुटौँ, यो मौकामा उठौँ भनेर सम्पूर्ण कलाकार, सम्पूर्ण किसान, सम्पूर्ण लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित, सम्पूर्ण वित्तीय पीडित, सम्पूर्ण मजदुर, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी कोही पनि यो देशमा खुसी छैन। आउनुहोस्, विद्रोहमा लाग्नुहोस्। आज हामी गौशालामा छौँ। हामी देशका हरेक चोक चोकमा, कुना कुनामा एउटा विद्रोहको आँधीबेरी आउँदैछ। अस्ति शनिबार हामीले बालुवाटारमा प्रदर्शन गऱ्यौँ, 12वटा जिल्लामा प्रदर्शन भयो। आउने शनिबार हामीलाई 22वटा जिल्लामा एकसाथ प्रदर्शन हुँदैछ। गाउँ गाउँ उठ्दैछ, टोल टोल जोड्दैछ, देशभित्र मात्रमा नभएर देश बाहिरबाट उत्तिकै धेरै साथ सहयोग आइरहेको छ। सबैजनाले जोस र हौसला दिनुभएको छ। अझै जोस दिनु, अझै जागर दिनु। नेताहरूलाई हामीले लखेट्नका लागि 1 2 3 लाख मात्र युवाहरू फिल्डमा सडकमा उत्रिने हो भने अर्को दिन भाग्छन्। आज बङ्गलादेशको भन्दा खत्तम हाम्रो देश बनाएको छन्। आज बङ्गलादेशमा भन्दा भ्रष्टाचार हाम्रोमा भनेका छन्।
तपाईँहरू वृहत आन्दोलन भन्नुहुन्छ, आन्दोलनमा सबैजना पनि हुनुहुन्न नि, एउटा वृहत हुन्छ तपाईँहरूले?
अब तपाईँले आजकै आन्दोलनमा नि हेर्नुभयो नि, पानीभन्दा आउनुभन्दा अगाडि हामी धेरैजना नै थियौँ। धेरैजना भएर हामीले त्यो बिस्तारै बिस्तारै बढ्दैछौँ, अगाडि अगाडि गर्दैछौँ। एउटा साथीहरू तयारीमा हुनुहुन्छ, एउटा अर्को।
खाले विद्रोह हाम्रो खालको तयारीमा भन्न त कसैले विभिन्न ठाउँहरूमा विभिन्न खालका कामहरू भएको छन्। हामी जति छौँ काफी छौँ। तपाईँले हेर्नुहोला 7 सालको यो 65 सालको आन्दोलन पनि 7 दलको आन्दोलन हुँदा 6 जनाबाट सुरुवात भएको थियो। हामी पनि थोरै थियौँ, 80 भन्दा हिजोभन्दा आज बढ्दै गइरहेछौँ र देशव्यापी रूपमा अहिले साथ पनि बढिरहेको छ, देशव्यापी रूपमा आन्दोलन पनि बढिरहेको छ। अहिले पोखरामा, चितवनमा, हेटौडामा, भैरवामा, बुटवल लगायतका सहरहरूमा लगातार आन्दोलन भइरहेको छ। हामी एकदम बढ्दो क्रममा छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ। हाम्रो आज ट्याक्सी व्यवसायी सङ्घ, बस व्यवसायी सङ्घ, ट्रक व्यवसायी सङ्घ, मिनी ट्रक व्यवसायी सङ्घ लगायत सम्पूर्ण कवाडी सङ्घ सबैसँग ऐक्यबद्धता भएको छ। अब बिस्तारै हेर्दै जानु, यो त सानो झिल्को मात्र हो। तपाईँको यो आधी बेहोरी यो आगलागीको रूपमा, भूकम्पको रूपमा, देशीय रूपमा आउनेछ।
हुनुभयो अरे, तपाईँमा नैतिकता भएन अरे, पढे लेखेका डक्टरहरूमा नैतिकता भएन भनेर देउवाले भन्नुभयो नि।
हो, देउवालाई मैले केपी ओली देउवालाई मैले के भन्छु भन्दाखेरि यो नराम्रो बोल्न, नराम्रो कुराहरू गर्न तपाईँहरूले सिकाएको हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो कुरा बोलेर आउनु भएको होइन। हिजो पनि अरूलाई चोर भन्न लाउने, अरूलाई दुनियाँभरि भन्न लाउने हजुरहरू नै हो। हामीले पनि यो भन्न मन लागेर होइन, तर नेपाली जनताले र हजुरहरूले पनि जति भन्दा भन्दा पनि सभ्य रूपमा अनसन बसेर नखाई नखाई 10-15 दिनसम्म 20 दिनसम्म हामी बस्दा पनि नसुनिसके पछाडि हामीले किसान आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। महावीर पुनको आन्दोलन गऱ्यौँ, विज्ञानको सहमति भयो, पुरा भएन। सहकारी आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। हामीले स्वास्थ्यकर्मीको आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। अब तिमीहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू केही गर्न सक्नुहुन्न। तपाईँहरूले आफै हेर्नुहोस् न, जनतालाई कति भुम्रामा कति धेरै भन्न भ्रममा राख्नु भएको छ र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई 12 महिना पिस्ने र पेल्ने काम मात्र गर्नुभएको छ। यो हामीलाई सही हुँदैन। हामी सहनशीलताको पनि सीमा हुन्छ नि त, सहनको पनि सीमा छ नि त। आज 84 लाखजना होइन यो वित्तीय पीडित, सहकारी पीडित हुँदा उनीहरूले न्याय किन पाएको छैन, कारबाही किन गर्न सक्नु भएको छैन?
सहकारीको भइसक्दा एउटा तपाईँलाई अर्को क्वेसन गर्छु। तपाईँहरूले बुढा नेताहरू लखेट्ने अभियान चलाउनु भएको छ, सँगसँगै रवि लामिछाने पनि केही बुढा नेताहरूको सङ्घोलमा हुनुहुन्छ, उहाँ लखेटिनुहुन्छ कि हुन्न उहाँसँगै, बुढा नेताहरूसँगै?
हो। अब अहिलेको लागि हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर मेनली तिनटाको नेतालाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
किनभने तपाईँहरूले बैङ्क वित्तीय संस्थाहरूको पनि अपचलन गरेको, पैसाहरू गरेको कुरा छ, त्यसमा त रवि लामिछाने जतिको दोषीहरू कोही पनि देखिएको छैन।
अब रवि लामिछाने यदि दोषी हुन् भने कारबाही हुनुपर्छ, कारबाही गर्छौँ, हामीले पनि गर्छौँ, उताबाट पनि गर्छन् सरकारले पनि। र अहिले बारम्बार रूपमा हाम्रो त्यहाँ अनुसन्धान चलिरहेको छ। त्यो हुँदाखेरि अहिलेसम्म ठोस प्रमाण नआएको हुनाले हामी उसमा छौँ। र अर्को कुरा चाहिँ मोन्रो डक्ट्रिन भन्ने जुन स्वर्णिम वाग्लेको कुरा छ, यसको माथि पनि हामीले अलिकति विरोध गर्न चाहन्छौँ। नेपाललाई नेहरूको मोन्रो बनाउने होइन, नेपाललाई इन्डियाको ऊ बनाउने होइन। नेपाल आफैमा संसारको गुरु राष्ट्र हो, भारतको गुरु राष्ट्र नेपाललाई बनाउने हो, संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो। राष्ट्रियतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा आँच आउने काम हामीले कहिले पनि गर्दैनौँ र कसैलाई पनि गर्न दिन्नौँ।
बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले, सत्य हो?
हो, अहिलेलाई चाहिँ यिनीहरूलाई लखेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर होइन, त्यसमा चाहिँ अब बालेनजी one of the most possible candidate हुनुहुन्छ प्रधानमन्त्रीको लागि।
बनाउनुहुन्छ?
उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी जनता जुट्न तयार छौँ। यो देश बनाउनको लागि, यो देश बचाउनको लागि हामी ज्यान दिन जेसुकै गर्न पनि तयार छौँ।
यो तपाईँहरू बाहिर बाहिर भन्दै हिँड्नु भएको मात्रै छ कि बालेनजीलाई पनि थाहा छ कि तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री बनाउने तयारी गर्दै हुनुहुन्छ?
आज पनि हाम्रो कुराहरू भएको थियो, एउटा दुईटा प्रोग्रामहरू हुँदैछ। बालेनजीको पनि साथ छ, दुर्गाजीको पनि साथ छ, ज्ञानेन्द्र साईजीको पनि साथ छ, घन्टे पार्टीको पनि धेरैजना साथीहरूको हामीलाई साथ छ। यहाँ आउनका लागि चाहिँ अब कोही साथीहरूलाई केही कुराले गाह्रो भयो होला, आउनुहोस् भन्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याएरै छोड्नेछौँ, नेता लहेटेरै छोड्नेछौँ, नेतालाई अगाडि बढाएरै छोड्नेछौँ। एकदम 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 एकदम।
रासोपाका निष्कासित महामन्त्री मुकुल ढकाललाई किन बोलाउनु तपाईँहरू?
गौशाला भनेको यो पवित्र पाशुपत क्षेत्र हो। तपाईँलाई थाहा छ, आजभन्दा केही समय अगाडि यो पशुपतिको गजुरमा एउटा सुनको गजुर छ, जुन सुनको गजुरलाई चाहिँ त्यो सुनको गजुरको नाममा यति भ्रष्टाचार भएको छ, एउटा पवित्र मन्दिरमा समेत भ्रष्टाचार गरिएको छ। कसले? अहिलेका वर्तमान प्रधानमन्त्रीले। यसैले हामीले यहाँ आएर के भनेका छौँ भने, हे पशुपति भगवान, जसले तिमीलाई त लुट्न खोजेको छ, जसले तिम्रो गजुरको सुनलाई त भ्रष्टाचार गरिरहेको छ, त्यस्ता फटालाई यो देशको प्रधानमन्त्री बनाइरहेका छौ, तुरुन्त निकाल, श्राप देऊ, के के गर्ने हो, तिम्रो आफ्नो शक्ति प्रयोग गरेर भए पनि, तिमीले आफ्नो दैवी शक्ति प्रयोग गर, भगवान्को शक्ति प्रयोग गर, हामी नागरिकको शक्ति प्रयोग गर्छौँ। दुवैका शक्ति एउटा एकजुटमा राखेर यी भ्रष्टहरूलाई देशबाट लखटौ भन्ने एउटा चाहिँ एउटा बिम्बात्मक स्वरूपसहित आज गौशालामा आएका छौँ। गौशाला पवित्र स्थल हो। हामी यहाँबाट चाहिँ पशुपतिनाथलाई प्रार्थना गरिरहेका छौँ कि हे पशुपतिनाथ, यो देशमा यो तिमी जस्तो एउटा पाशुपत क्षेत्र जस्तो भएको देशमा, भगवान जन्मेको देशमा, बुद्ध जन्मेको देशमा यस्ता अशान्ति मचाउने, मान्छे मार्ने र जनतालाई लुट्ने मान्छेहरूको बास नहोस्, यिनीहरूलाई चाँडोभन्दा चाँडो देशमा लखटियोस् भन्ने प्रार्थना पनि हो। भगवान्ले सुनुन् पनि भन्ने एउटा चाहिँ बिम्बात्मक प्रयोग। र मैले अघि पनि भने भ्रष्टाचारीहरूलाई लखट्नुको निमित्त गौशालामा रहेका वरिपरि भएका साथीहरूलाई पनि सन्देश दिनुको निमित्त यो कोर सभा गरिएको आज।
तपाईँ त भिज्नु भएको रहेछ।
हामी त यस्तो हो क्या, हामी मर्न र मार्नसँग त नडराएको मान्छे, हामी हरेक चिजसँग लड्न भिड्न तयार भएको मान्छे। अब पानीसँग डरायो भने त भोलि बिहान प्रश्न तपाईँले गर्नुहुन्छ क्या, त गोली खान तयार भएको मान्छे गोली खान रेडी थिइस् भन्नुभएको छ, त्यो पानीसँग किन डराउनु भयो भनेर प्रश्न तपाईँले गर्नुहुन्छ। हामी पानीसँग डराएको होइन। फेरि तपाईँलाई थाहा छ, एउटा चाहिँ 2062-63को सुरुवातीको आन्दोलनमा पनि यस्तै किसिमको पानी परेको थियो अरे क्या। पानी भनेको हामीलाई शुभ सङ्केत हो। यो पानीले जुन किसिमले आज यो पानी परिरहेको छ, हाम्रो यात्रा, हाम्रो आन्दोलन सफल हुन्छ भन्ने शुभ सङ्केत हो। हामीले यसलाई एकदमै राम्रो होप लागिरहेको छ, पोजिटिभ होप लागिरहेको छ। सायद चाँडोभन्दा चाँडो बालुवाटार खाली हुनेछन्, चाँडोभन्दा चाँडो सिंहदरबार खाली हुनेछन् र हामी जनताको शासन, जनताका प्रतिनिधि त्याग गरेर शासन गर्नेछन् भन्ने यहाँ विश्वस्त भइरहेका छौँ।
तपाईँहरूको प्रदर्शनमा झन् पछि झन् मान्छेको चाप कम देखिएको छ।
हेर्नुहोस्, मान्छे अब तपाईँले एउटा कुरा के छ भने अहिले सबैजना कृषकहरू छन्, कृषिहरू छन्। अब पानी परेको अवस्थामा सबै नागरिकहरू एक्कासी आउने सम्भावना छैन। बिचरा नागरिकलाई खान पनि त पर्यो नि, यो त मानो फलाएर मुरी खाने समय हो यो। यतिखेर हामी के अरे गाउँघरतिर धान रोपिएन भने, गहुँ रोपिएन भने, अथवा तरकारी लगाइएन भने, फलफुल लगाइएन भने भोलि बिहान खाने के त? हामी सडकमा आन्दोलन गरिरहँदा खुवाउने मान्छे पनि त चाहियो नि, मानो उब्जाइदिने मान्छे पनि त चाहियो नि। हो, तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्नुहोस्, हामी मानो उब्जाउँदैछौँ, मुरी उब्जाउँदैछौँ, तपाईँको लागि भोलि बिहान अप्ठ्यारो पऱ्यो भने चामल दिन्छ भनेर ती नागरिकहरूले आज सडक गाउँघरतिर बसेर खेतमा खेत लगाइरहेका छन्, के अरे धान रोपिरहेका छन्। यसर्थ अर्को कुरा के हो भने फेरि आन्दोलनलाई हामीले हेर्ने दुईवटा दृष्टिकोण हुन्छ, एउटा चाहिँ परिमाणात्मक, एउटा गुणात्मक। हाम्रो आन्दोलन परिमाणात्मक होइन सर, हाम्रो आन्दोलन गुणात्मक हो। हाम्रो आन्दोलन एक मान्छेले पनि यो संसारलाई हल्लाउन सक्छ भन्ने कुरा हिजो टुडी खेलमा कति मान्छे थिए हजुर? 10 जना भन्दा मान्छे थिएनन् क्या। 10 जना मान्छेले यो देशका शीर्ष दुई नेतालाई लखेटेको होइन। आज त हामी यहाँ 100 जना मान्छे थियौँ। यो सानो आन्दोलन होइन भन्ने लाग्छ मलाई।
होइन, टुँडिखेलको आन्दोलन कसरी लिनु भएको छ हिजोको त्यो कार्यक्रमलाई चाहिँ?
हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, सुरुमा यी नेताहरूलाई के लागेको थियो भने यी जब यी नागरिकहरू माइतीघरमा आएर बसेका छन्, हामीसँग आउँदैनन् भन्ने आनन्दले ढुक्क भएर बसेका थिए। माइतीघर हुँदै हामी कहाँ पुग्यौँ? संसद भवन पुग्यौँ। संसद भवन मात्र रहेछ भनेर फेरि ढुक्क भएर बसेका थिए यिनीहरू। संसद भवनबाट कहाँ पुग्यौँ? बालुवाटारको उनीहरूको आँगन नजिकै पुगेका थियौँ क्या। अनि उनीहरू फेरि के सोचेका थिए भने ए नजिकै आँगन मात्र आएका रहेछन्, यसो पिपल बोटमा मात्र आएका हुन्, मेरो नजिक चाहिँ आउन सक्दैनन् भन्ने किसिमको जुन एउटा भ्रम पालेर बसिरहेका थिए। हिजोबाट त बिचरा तिनीहरूको निद्रा हराम भएको छ क्या। आज त मेरो त लगभग 20-30।